मसँग यो बाहेक अब केही उपाय छैन।
आजको दिनमा शनिबारको दिन यानि आज कार्तिकको 15 गते आजको दिनमा कस्तो भयो शनिबारको दिन भिडन्त एकादशीको दिनमा विशेष गरी चलचित्र जेरी अन टपले आजको दिनमा 16 दिनलाई पुरा गर्दैछ र 16 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, आजको दिनको कति भयो र अबको भविष्य के होला, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी परान चलचित्रको अवस्था के छ? परानले आजको दिनमा दोस्रो दिनलाई पुरा गरेको छ। दोस्रो दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी वरिष्ठ बलरामको अवस्था के छ? वरिष्ठ बलरामले पनि आजको दिनमा 10 दिनलाई पुरा गरेको छ। अब सोल्टिनीको त के चर्चा गर्ने खासै छैन, तर पनि मोटामोटी यसको बारेमा पनि चर्चा गरौँला। 10 दिनलाई पुरा गर्दा गर्दै अवस्था के छ र मैझारोले आज 9 दिनलाई पुरा गरेको छ। 9 दिनलाई पुरा गर्दा गर्दै मैझारोले कति कमायो, पैसा झारो अथवा झारेन, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र परानबाट। परान आज दोस्रो दिनलाई यसले पुरा गर्यो। दोस्रो दिनलाई पुरा गर्दा गर्दै यसको बक्स अफिस कलेक्सन कति भयो ल भन्नुहोस्, दुध एकातिर पानी एकातिर हुने गरी छर्लङ्ग पार्नुहोस्।
यस्तो छ कि परान फिल्मलाई मौसमले चाहिँ साथ दियो है। हिजोको दिनमा चाहिँ अलिकति पानी परेर उल्का भएको थियो होइन, आजको दिनमा चाहिँ हल्का फुल्का भए पनि घाम लाएर मौसमले चाहिँ साथ दियो र बक्स अफिसमा पनि चलचित्रले हिजोको दिनभन्दा आज अलिकति राम्रो गरेको छ है। चलचित्रले रिलिजको पहिलो दिनमा लगभग लगभग 4-5 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने आजको दिनमा लगभग लगभग 15 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। जस हिजोको भन्दा अलिकति जम्प चाहिँ मारेकै छ, तर पनि अझै जम्प मार्नुपर्छ है। यति जम्पले हुँदैन, यो नेपाली चलचित्रलाई हामीले सपोर्ट गर्नुपर्छ, भारतीय फिल्मलाई हामीले लोद्दर बनाइदिनुपर्छ।
भारतीय बाहुबलीलाई चाहिँ हामीले स्वतन्त्र पार्नुपर्छ।
भारतीय बाहुबलीलाई हेरेर के गर्ने हो र, हाम्रो नेपाली फिल्म हेर्नु पर्यो नि। नेपाली फिल्म हेरे पो बल्ल हामीले नेपाली फिल्म भनेर छातीले गर्व गर्न सकिन्छ। अब भारतीय फिल्मलाई न हाम्रो भन्न मिल्नु हो कि नि त, उयो अर्काको बाछो चाटो मुखभरि रम भने जस्तो हो कि, बुझ्नुभयो नि। भारतीय फिल्म त्यही हो। त्यसैले पनि चाट्न छ त आफ्नै बाछो चाट्नुहोस्, बुझ्नुभयो नि। माया गर्नु छ त आफ्नै सन्तानलाई गर्नुहोस्, अरूका सन्तानलाई किन माया गर्ने भन्ने कुरो चाहिँ यहाँ प्रश्न चिन्ह खडा हुन्छ सारा नेपालीमाथि।
सही हो। अनि अब भविष्य के होला भोलिको दिनदेखि यसको चाहिँ?
यस्तो छ सर, अब भविष्य के होला भनेर अब ज्योतिष भएको भए ठ्याक्कै भनिदिन्थेँ, तर अब ज्योतिष नपरेकै कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भन्दा प्रतीक्षा गर्नुहोस् भोलिसम्म। भोलि आइतबार पनि हो, विशेष गरी भोलि होइन परानको परीक्षाको दिन हुनेछ। पास कि फेल भोलिको दिनले बताउँछ। हेरौँ, दुधका दुध पानीका पानी। एउटा कुरा के हो भन्दा मलाई के लाग्छ भन्दा चलचित्रले भोलिको दिनमा पनि धमाका मचाउँछ। किन भन्दा यो चलचित्रको वर्ड अफ माउथ बबाल आएको छ कि, यो चलचित्रको वर्ड अफ माउथ बबाल आइसकेपछि अब धमाका मचाउने सङ्केत पनि देखिएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बारेमा। ल भन्नुहोस्, जेरी अन टपको अवस्था के छ?
यस्तो छ कि सर, जेरी अन टपले अब नराम्रो गरेको छ, कमाएकै छैन भनेर मैले भने पनि कसले पो पत्याउने हो र। हलमा मारामार कुटाकुट भइरहेको छ। आज शनिबार त होइन, टिकट पुरै हानालुच भयो अरे के, लुच्छा चुडी भयो अरे टिकट। सोच्नुहोस् आज कति ठाउँमा टिकट पनि पाइएन अरे।
जापान हल्लियो भन्ने सुनिएछ।
ए आमा, अनमोल केसी जापानमा छन् होइन, जापान त पुरै थर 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 हल्लिएको छ, तर अनमोल केसी जापानमा छन्, नेपाल यहाँ पुरा हिला दिया, नेपाल पुरै हल्लिएको छ के। जेरी अन टपले नेपाल हल्लायो, साथमा जापान पनि हल्लिएको छ। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले 15 दिनमा होइन 10 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको छ भनेर अनमोल केसीले नै फोटो सार्वजनिक गरेर सबैजनालाई जानकारी दिएका छन्। यसले वर्ल्ड वाइड रूपमा हिजोको दिनसम्म 15 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको छ भनेर फोटोसहित सबैलाई जानकारी दिएका छन्। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आजको दिनमा कस्तो भएको छ त, आजको दिनमा धमाका भएको छ कि छैन, के छ त भनेर यो तपाईँहरूलाई एकदमै चासो लागेको होला होइन।
सही हो।
आज शनिबार हो, बिहानदेखि नै हाउसफुल थियो व्यापार, बिहानदेखि नै हाउसफुल भइसकेपछि त आजको दिनमा लगभग लगभग 60-70 लाख बराबरको ग्रस कलेक्सन भएको अनुमान लगाएको छ।
सही हो, सही हो भनेपछि 70.5 लाख आगो बाल्यो, राँको बाल्यो, उल्का गर्यो, धमाका गर्यो, तहल्का गर्यो भनेर हामीले भन्न चाहन्छौँ, होइन त? ठिक छ। अब हामी चर्चा गरौँ चलचित्र यता वरिष्ठ बलरामको बारेमा ल भन्नुहोस्, वरिष्ठ बलरामको अवस्था के छ?
वरिष्ठ वरिष्ठ वरिष्ठ
होइन तपाईँले त के गीत गाउनुभयो?
बलराम बलराम बलराम, यो म आफूले गाएको झन्डुवा गीत हो होइन।
यही गीत छ त्यो भित्र?
यो गीतको त न्याउली बनैमा छ नि, न्याउली बनैमा हितैको मायालाई रखे मनैमा।
किन खास दाँत किटेर गाउनुभयो?
यो ए बाबा मेरो स्वर यस्तै छ त क्या त नि होइन र।
ए ए
अब ओरिजिनल कलाकारले गाउँदा त राम्रै होला, आफ्नो जस्तो स्वर छ, जुन किसिमको मेरो गला छ, गला अनुसारको कला हो नि त होइन र। अब मेरो गलै छैन ज्ञान त नि, म सिर्फ चिच्याउने मात्रै गला छ मेरो। घोक्रो चाहिँ भगवान्ले दिएकै हो नि यार मलाई यार,
घाँटी घाँटी चाहिँ तपाईँको फलामकै हो।
फलामकै घोक्रो हो मेरो, यति चाहिँ हो कि है। मजाक गरिलिनुहुन्छ तपाईँ यार लास्ट यार। चलचित्र वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 2 करोड 40 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा पनि एकदमै उल्का छैन, लगभग लगभग 5-7 लाखको कलेक्सन भयो होला, त्योभन्दा माथि हुन सकेन, किन भन्दा चलचित्रलाई पनि लोद्दर लाग्यो, बुझ्नुभयो नि, लोद्दरै लाग्यो।
लोदर
अब के नै गर्न सकिन्छ र होइन, हेर्दै जाउँ विशेष गरी भोलिदेखि कस्तो गर्छ भनेर।
सही हो। अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनी र मैझारोको बारेमा। सोल्टिनी त गयो, तर मैझारोको विषयमा चाहिँ कतिपयले हामीलाई कमेन्ट पनि गरिरहेका छन्, ए तपाईँहरूले मैझारोलाई गिराएर भन्नुभएको छ, मैझारो हिट भइसक्यो पनि भन्दैछन्। तपाईँ के भन्नुहुन्छ सोल्टिनी र मैझारोको विषयमा यसो चर्चा गर्नुहोस् न।
यस्तो छ कि सर, सोल्टिनी त गयो नै होइन र, सोल्टिनी त लगभग लगभग त्यही हो 45 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भयो होला, त्यहाँभन्दा माथि गर्न सकेन। तर पनि मैजारो फिल्मले राम्रो गर्छ भनेर मैले सोचेको है, मैजारो फिल्मले पनि राम्रो गर्न सकेन। त्यो तपाईँहरूले पनि अब हेर्न सक्नुहुन्छ एडभान्स बुकिङ हलमा सोजहरू होइन र, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, एकदमै बवाल गर्न सकेन। तर पनि फिल्म बवाल हो है, यो फिल्मले पनि गर्नुपर्ने हो कि। मैले बारम्बार भन्ने गर्छु, यदि खुसमा फिल्म होइन बक्स अफिसमा सफल हुन्छ भने यो फिल्म पनि हुनुपर्छ, यदि उनको स्वेटर बक्स अफिसमा सफल हुन्छ भने यो फिल्म पनि हुनुपर्छ। आखिर किन गरेन मैजारोले? यस्तो बब्बाल छ क्या फिल्म। यो तपाईँहरूलाई मात्रै लागेको कुरा होइन, मलाई पनि लागेको कुरा हो। मैजारो सफल हुनै पर्ने फिल्म हो, तर पनि अब बक्स अफिसमा भिडन्तमा अलिकति थोरै गाह्रो चाहिँ भयो मैजारोलाई होइन, एकदमै दुःखको साथ भन्नुपर्छ कि यो चलचित्र सफल हुन सकेन।
अनि सर मैझारोको कलेक्सन चाहिँ कति भयो खास?
यस्तो छ कि सर, यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने त्यही हो 65-70 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भयो होला, त्यहाँभन्दा माथि गर्न सकेन। अब यो चलचित्रको झन् भोलिदेखि बिजोग हुन्छ, भोलि आइतबार हो नि, भोलिदेखि बिजोग हुन्छ, लगभग लगभग म्याक्सिमम् ठाउँबाट मिल्गाइसकेको छ। एउटा अलिकति धमाका मचाएको भनेको बिर्तामोडमा हो, बिर्तामोडमा चाहिँ अलिकति राम्रो गरेको छ, बाँकी सबै ठाउँबाट यसलाई हेला गरेको छ होइन। तर पनि अब यो फिल्म एकदमै राम्रो हो, उत्कृष्ट फिल्म हो। राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ अब राम्रो फिल्म पछारिन्छन्। यो वर्ष एकदमै अनौठो खालको छ कि राम्रा राम्रा फिल्महरू बक्स अफिसमा पछारिए, बुझ्नुभयो नि। अब के नै गर्न सकिन्छ र, दर्शक नै भगवान् हुने यार, अब दर्शकले नै चाहे हिट हुने त हो नि होइन र। अब के नै गर्न सकिन्छ र, अब यस्तै छ नेपालमा फिल्म जगतको तमासा।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुभयो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, तपाईँहरूलाई कुन चाहिँ कलाकार मन पर्यो, कुन फिल्म मन पर्यो, कमेन्ट बक्समा आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला।
हजुर हजुर, या
र भिडियो मन पर्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.